काभ्रेको पाँचखाल क्षेत्र अहिले सुरक्षित र गुणस्तरीय तरकारी उत्पादनको केन्द्र बन्दै गएको छ। विषादीको प्रयोग घटाउँदै उत्पादन गरिएका आईपीएम तरकारीप्रति उपभोक्ताको आकर्षण दिन प्रतिदिन बढ्दै गएको छ। यही सन्देशसहित पाँचखालमा आयोजित कृषि मेला 2083 सम्पन्न भएको छ। कृषि मेलाको उद्घाटन गर्दै लभ ग्रिन नेपालका महासचिव राजीव रत्न शाक्यले पाँचखालको सुरक्षित तरकारी अहिले धुलीखेल, बनेपा, काठमाडौँ सहित 16 स्थानमा बिक्री भइरहेको जानकारी दिनुभयो।
जसरी पाँचखाल उपत्यकामा विभिन्न कृषि उपजहरू उत्पादन भइरहेको छ, खास गरेर ताजा तरकारी उत्पादन भइरहेको छ, त्यो ताजा तरकारीहरूको काठमाडौँ लगायत विभिन्न ठाउँमा माग चाहिँ अत्यधिक छ र काठमाडौँमा अहिले हामीले 16वटा विभिन्न स्थान, 16 स्थानबाट चाहिँ आईपीएम प्रविधिबाट उत्पादित तरकारी नै भनेर बिक्री वितरण गरिरहेका छौँ। साथै यहाँको समूहहरूले पनि आफै अलिकति समूहहरूले आफै जोड दिएर कृषि आफ्नो उत्पादनलाई बजारसम्म पुर्याउने यो चासो पनि लिइरहनु भएको छ। र अब आलुले अस्ति भाउ नपाउनुको पछाडि अब हाम्रो यो आयातको कारणले पनि हो। साथसाथै अब हाम्रो अर्को हामीले गर्नुपर्ने कारण के हो भन्दा, काम के हो भन्दाखेरि अब यहाँको उत्पादनलाई ब्रान्डिङ र प्याकेजिङ गरेर हामीले चाहिँ नि बाहिर लाने र बाहिर लाने भनेको बजारमा पुर्याउने र आम उपभोक्ता बिचहरूलाई प्रत्यक्ष रूपमा दिने भनेर कृषक समूहहरूलाई अलिकति हामीले उहाँहरूलाई चाहिँ
ताजा आईपीएम तरकारी उत्पादन तथा बजारीकरण परियोजना अन्तर्गत 2080 असोजदेखि हालसम्म 12,08,000 किलोभन्दा बढी तरकारी आईपीएम पहिचान सहित बजारमा बिक्री भइसकेको छ। लभ ग्रिन नेपालले पाँचखाल नगरपालिकासँग सहकार्य गर्दै 2074 सालदेखि रासायनिक मल तथा विषादीको प्रयोग न्यूनीकरण अभियान सञ्चालन गर्दै आइरहेको छ।
म चण्डिका रन्तेल आईपीएम कृषक पाठशाला सञ्चालन गर्दै गर्दा हामीले चाहिँ विषादी रहित तरकारी उत्पादन गर्नलाई प्रयास गरेका छौँ। उहाँहरूले सिकाउनु भएको यो जैविक विषादीको प्रयोग गरेर बिउ पासोहरू प्रयोग गर्दाखेरि चाहिँ विषादी नराखिकन पनि तरकारी उत्पादन हुने कुरा चाहिँ यो प्यारो हरियो नेपालद्वारा जुन प्रयास गर्नुभएको छ त्यो सफल हुनुभएको छ। हामीले चाहिँ यो अहिले जुन यो जति पनि प्रदर्शनमा राखिएको तरकारी र खाद्यान्न बाली छ, यसमा चाहिँ हामीले कुनै पनि प्रकारको विषादीहरू चाहिँ राखेका छैनौँ। मूत्र सङ्कलन अनि जैविक झारपातहरू कुहाएर बनाएको विषादी प्रयोग गरिएको उत्पादन चाहिँ हो यो भन्न चाहन्छु।
हालसम्म 1200 कृषकले आईपीएम तालिम प्राप्त गरेका छन् भने पशुपालन तथा अन्य कृषि तालिम मार्फत थप 1400 कृषक लाभान्वित भएका छन्। यस अभियानबाट 2600 भन्दा बढी कृषक प्रत्यक्ष लाभान्वित भएको बताइएको छ।
नगरपालिका, लभ ग्रिन नेपाल र जापान र जाइकाको चाहिँ समन्वय र साझेदारीमा विगत 9 वर्षदेखि आईपीएम प्रणालीको अहिले जुन तालिम भइरहेछ, 1200 भन्दा बढी कृषकहरूले आईपीएम प्रणालीमा तालिम प्राप्त भइसकेको छ। 13वटा वडामा आईपीएम पाठशालाहरू सञ्चालन भइसकेको छ र यसको बारेमा अहिले सुरुमा अलिअलि मात्रै बुझ्नु भएको थियो, अहिले धेरै कृषकहरूले, पाँचखालका धेरै कृषकहरूले बुझिसक्नु भएको छ। आईपीएम प्रणाली नै एउटा यस्तो प्रणाली हो जुन कुनै रकेट साइन्स छैन। हाम्रै यो गोठे मल, मलखाल्टो, यो बकेनाको पात, तितेपाती, गौमूत्र यस्तै कुराहरू प्रयोग गरेर हामीले जैविक मल, जैविक विषादीहरू प्रयोग गरेर आफ्ना बाली नालीमा, तरकारीमा हाल्दाखेरि प्रोडक्सन पनि बढी हुने र तपाईँको स्वास्थ्यलाई पनि धेरै राम्रो हुने। यो भएको हुनाले हाम्रो कृषकहरूले विभिन्न प्रयोग गर्नुभयो। एकातिर जैविक मल विषादी, एकातिर रासायनिक गर्दाखेरि जैविकमा बढी उत्पादन भएको प्रमाणित भइसकेको छ र अहिले आइपिएमबाट उत्पादित पाँच खालका प्रोडक्टहरू अहिले चाहे धुलीखेलमा भन्नुहोस्, चाहे चाबेलमा भन्नुहोस्, अब अहिले बानेश्वरमा पनि सुरु भएको छ। हरेक हप्ता त्यहाँ हारालुस हुने गरेको छ। पाँच खालको तरकारी भन्ने बित्तिकै जुन हिजो एउटा हामीलाई दाग लागेको थियो कि यहाँका तरकारीमा बढी विषादी हुन्छ भनेर, हिजो नेपालभरि नै त्यही अवस्था थियो, तर बदनाम चाहिँ पाँच खाललाई मात्रै गरियो।
कार्यक्रममा कृषकलाई सन्तुलित मल खाद प्रयोग, बाली विविधीकरण र बजार व्यवस्थापनमा सक्रिय हुन आग्रह गरिएको थियो। कृषक स्वयं बजार व्यवस्थापनमा सक्रिय भए उत्पादनले उचित मूल्य पाउने विश्वास व्यक्त गरिएको छ।
सन्तुलित मल खादको प्रयोग गर्ने। दोस्रो छ बाली विविधीकरण मार्फत गुणस्तरीय तरकारी उत्पादन गर्ने। तेस्रोमा छ कृषक तथा कृषक समूहहरूले बजार व्यवस्थापनमा स्वयं सक्रिय भूमिका निर्वाह गर्ने। यी तीन कुरालाई व्यवहारमा उतार्न सकिएमा पाँचखालका कृषकहरूले उत्पादनको उचित मूल्य नपाउने अवस्था नहुने, अन्त हुने म विश्वस्त छु।
2 दिनसम्म सञ्चालन भएको कृषि मेला सुरक्षित कृषि उत्पादन, कृषकको आम्दानी वृद्धि र उपभोक्तामा स्वस्थ खानाप्रतिको चेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ सम्पन्न भएको आयोजकले जनाएको छ।